नमस्ते, आर्थिक न्युज.कममा यहाँलाई स्वागत छ। म इन्द्र बानिया। आर्थिक न्युज.कममा हामी विभिन्न विषयहरूमा बहस र पैरवी गर्ने गर्छौँ। आज भने हामी पछिल्लो समयमा नेपालमा देखिएको आर्थिक मन्दीसँग सम्बन्धित रहेर नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश कुमार अग्रवालसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँ हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ यो चाडबाडले पनि निकै छोपिया छ, बजारमा यसो हेर्दाखेरि अलिअलि चलपल जस्तो देखिया छ, त्यसले के हामी कहाँ अलिअलि आश जगाउने जस्तो यहाँले केही त्यस्तो सिम्टम पाउनु भएको छ?
अब यसो छ कि हामीले पनि बुझ्दाखेरि अलि भिडभाड बढेको त देखेको छ, तर हामीले व्यापारीहरूसँग बुझ्दाखेरि त्यति चाहिँ कारोबार चाहिँ बढेको देखिया छैन। यो हामीले के अरू पनि हामीले उद्योगहरू यस्तो सबमा बुझ्दाखेरि पनि खासै माग बढेको चाहिँ देखिया छैन। यो हामीलाई के लाग्छ भने अब यो अन्त्य अन्तिम अब दसैँको बेला भइसक्यो पनि घुमेर हेरौँ अनि केही अलिकति केही त किन्नै पर्यो, केही गर्नु पर्यो भन्ने हिसाबले भिडभाड हो कि होइन। भनौँ दुई जोड लुगा किन्नु पर्नेको सट्टा अब एक जोड भए पनि किन्नै पर्ने हुन्छ। अब यो त हाम्रो ठुलो भनौँ न एउटा ठुलो पर्व हो कि यसमा केही न केही त हामीले नयाँ लुगा किन्ने, नयाँ सामान किन्ने भन्ने हुन्छ हिसाबले, त्यो हिसाबले अलिअलि भिडभाड बढेर कलि केही किनौँ भन्ने हिसाबले लागिरहेछ। अब एक्ज्याक्टली त्यसको कतिको भएछ भने त अब भर्खर भनौँ न श्राद्ध सकेर घटस्थापना भएर हाम्रो नवरात्र सुरु भएछ। अब यो 2-3 दिनको अब अरू हेरौँ कतिको हुन्छ, त्यसपछि चाहिँ राम्रो फिडब्याक आउला। तर अहिलेसम्मको यो 3-4 दिनको हेर्दाखेरि त्यति ठुलो भिडभाड बढेको छ तर कारोबार चाहिँ बढेको देखिया छैन होइन। अब हामीले हेर्छौँ भने गिफ्टिङहरूमा पनि हामीले अब एउटा कुरा यो बेलामा के छ भने हाम्रो लिकरको पनि धेरै सेल बढ्ने हुन्छ। लिकरका साथीहरूलाई सोद्धाखेरि पनि एकदमै डाउन छ भन्ने कुरा आएको छ, जबकि हाम्रो यो पर्वमा त उनीहरूको हिसाबले यो टाइममा सबभन्दा म्याक्सिमम् खपत हुने महिना भनेको यही हो। यसमा पनि उनीहरूको अहिलेसम्म कुनै बढोत्तरी भएको देखिएको छैन भन्ने हिसाबले यसमा के छ भने अब यो अर्थतन्त्र चलायमान हुन्छ भन्ने आश गरौँ। यो भनौँ न यो दसैँदेखि तिहारसम्मको जुन खर्च हुन्छ, मधेसमा हाम्रो छठतिरको जुन हुन्छ, यो सबैले यो बेलामा अब एउटा हिसाबले अर्थतन्त्र चलायमान बनाउनलाई यही बेला रेमिटेन्स पनि अलि धेरै आउने, खर्च पनि धेरै गर्ने भन्ने हुन्छ। अब यो 1-1.5 महिनाको लागि कतिको त्यसमा अर्थतन्त्र चलायमान गर्नलाई फ्रुटफुल हुन्छ भन्ने चाहिँ अब हेरौँ, आश गरौँ। तर अहिलेको अवस्था 3-4 दिनको हेर्दाखेरि त्यति भिडभाड बढेको छ, तर त्यो कारोबार चाहिँ बढेको छैन।
जस्तो बजारकै अलिकति तथ्याङ्क लिने हो भने पनि बजारको भिड देखिया छ, तर सम्बन्धित व्यापारीहरूसँग सोध्ने हो भने व्यापार छैन भन्छन्। यो दुईटा यसो हेर्दाखेरि भिड देख्दाखेरि त डिमान्ड चाहिँ छ जस्तो देखिन्छ होइन। यो डिमान्ड र सप्लाईमा अलिकति कहाँनिर नमिलिराखेको जस्तो अथवा हामी कहाँ मनोवैज्ञानिक केही चिजले काम गरे जस्तो देख्नुहुन्न यहाँले?
हेरौँ, अब यो कुरा त यो जुन हामीले गत एक वर्षदेखि कुरा गरिराखेको छौँ कि बजारमा मागको एकदम कमी भएर गएको छ होइन, मनोबल खस्केको छ भन्ने अवस्था छ। यस्तो अवस्थामा जुन हरेक जनमानसले पनि आफ्नो खर्च गर्नुभन्दा पनि केही जोगाइराखौँ भन्ने हिसाबले चलिराखेको अवस्था छ भन्ने कुरा हामीले नेपाल उद्योग परिसङ्घबाट भनिराखेका छौँ। त्यसमा के छ भने अब ब्याज बढेको छ भनेपछि व्यक्तिहरू जुन साधारण व्यक्तिले पनि सानो भए पनि केही न केही ऋण लिएको हुन्छ, मोटरसाइकल किनेको होला, सानो एउटा पसलै राखेछ भने पनि ऋण लियो होला, एउटा घडी किन्ने पनि ऋण लिएको होला। अब ब्याजको खर्चहरू दोब्बर भइसक्यो, तर आम्दानी कतै केही बढेको अवस्था छैन। बजारमा महँगी पनि बढेको छ, जुन चिज भनौँ न अन्तर्राष्ट्रिय रूपमा बढेकोले हामीले कहाँ पनि बढेको छ, त्यसलाई हामीले केही कन्ट्रोल गर्न सक्ने छ। त्यो यो अवस्था के भएछ भने खर्चतिर बढेर गएको छ तर आम्दानी बढेको छैन। यो अवस्थामा मान्छेहरू हाम्रो खर्च गर्न डराएका, खर्च गर्न हच्किएका अथवा आफ्ना अरू लायबिलिटीहरू जस्तो ब्याज तिर्ने, ऋण तिर्नेमै बढी पैसा खर्च हुने अवस्था देखिरहेको छ भन्ने हामीलाई लागेको छ। त्यो कारणले यो अब यो मनोबल पनि खस्केको छ, खर्च गर्ने क्षमता पनि घटेको छ भन्ने हामीलाई लागेको छ।
यो यसलाई हामीले भनौँ न, यहाँहरू प्रत्यक्ष चाहिँ ग्राहकसँग पनि जोडिनुहुन्छ होइन, धेरै व्यापारीहरूसँग पनि जोडिनु भएको छ। यो हामी कहाँ केही महिना अथवा केही वर्षदेखि भनौँ न यो किसिमको परिस्थिति कसरी सिर्जना भयो यो चाहिँ खास?
यो परिस्थितिको लागि हामी अलिक पछाडि जानुपर्छ। अब के छ भने अब यो हामीले धेरै नसोचेका हाम्रा कुराहरू के भयो भने जस्तो कोभिड लाग्यो, त्यो त दुनियाँभरिमा लाग्यो, त्यो बेला पोलिसिज लियो अलिक खुकुलो बजार चलायमान बनाउनलाई, त्यसपछि भनौँ न कोभिड सिद्धियो, लकडाउन हट्यो। तर लकडाउन हट्न साथै अब यो कोभिड सकिसक्यो, अब हुँदैन भन्ने हिसाबमा हामी एउटा सोचमा गयौँ र यो सबै जुन दिएका सुविधाहरू एकैचोटि कटौती गर्नेतिर लाग्यौँ होइन। त्यसले गर्दा पनि समस्या आयो, किनभने त्यो बेला अब हामीले हेर्दाखेरि त्यो बेला जुन हाम्रो भनौँ न अलिकति सुध्रेको अवस्था भनेपछि ट्रेड सुध्रेको थियो, तर हामी भनौँ न उद्योगको कुरा गरौँ अथवा टुरिज्मको कुरा गरौँ, त्यो सबहरू कुनै पनि सेक्टर हाम्रो अलि सुध्रेको थिएन र त्यो बिस्तारै अब सुध्रिने अवस्थामा अलि लय समाउँदै थियो। तर हामीले यो सबै चिज अब सुध्रिसक्यो, सबै ठिक भइसक्यो, दुनियाँको अर्थतन्त्र ठिक भइसक्यो भन्ने हिसाबले हामी यो सबै सुविधाहरू एकैचोटि त्यसलाई रोक्नतिर गयौँ। त्यही बेलामा यो रुस युक्रेनको युद्ध हुँदाखेरि हाम्रो कमोडिटिजको सबै प्राइस बढेर गयो होइन, खाद्यान्नदेखि सबै चिजको। त्यसले गर्दाखेरि मुद्रास्फीति बढ्दाखेरि पनि हामीले यो मुद्रास्फीतिको कन्ट्रोल गर्ने मेकानिजममा गयौँ, ब्याज बढाएर माग घटाउनेमा। त्यसमा पनि हामी अलिकति उग्र रूपमा गयो भन्नुपर्छ मलाई होइन। दुनियाँले अलिक थोरै थोरै स्टेप्सले बढाउँछ, हामी एकैचोटि धेरै गर्न खोज्यौँ। त्यो कारणले गर्दाखेरि हाम्रो के छ भने टाइटनिङ एकदम धेरै फास्ट भयो। त्यो कारणले यो हाम्रो इकोनोमी एउटा हार्ड ल्यान्डिङमा गयो। त्यही बेला अन्य हाम्रो छिमेकी मुलुकहरूको पनि विदेशी मुद्राको सञ्चितको अवस्था, अरू अवस्थाले गर्दाखेरि पनि हामी अलि आत्तिएर पनि केही कदमहरू हामीले उठायौँ। त्यसले गर्दाखेरि पनि मार्केटमा एउटा नेरेटिभ गयो कि हामी भोलि समस्या गर्छौँ भने त्यो सारा जनतादेखि हाम्रा सबै उद्योगी व्यवसायीदेखि लिएर सबैजना सेभिङ मोडमा गयो कि खर्च गर्ने मोडमा कोही पनि भएन र खर्च नगर्ने हो भने डिमान्ड हुँदैन। सर त्यसको असर के हो भने अब डिमान्ड भएन, आयात घट्यो, आयात घट्यो, सरकारको राजस्व घट्यो, राजस्व घट्दाखेरि अब सरकार पनि फेरि सेभिङ मोडमा गयो। जबकि अर्थतन्त्र चलायमान गराउने आधारै सरकारको खर्च हो। अरू दुनियाँमा हामीले के देखेका छौँ भने अरू देशहरूमा जब यस्तो अवस्था आउँछ सरकारले झन् बढी खर्च गर्छ होइन। हामी झन् अलिक खर्च घटाउनेतिर सोचमा गयौँ। पुँजीगत खर्च हाम्रो बजेटमा घटेर गएको छ, त्यो पनि पूर्ण रूपमा खर्च भइराखेको छैन। र अहिले हाम्रो जुन कुरा हामीले जुन सरकारलाई भनिराखेको छ त्यो पनि अलिकति केही ऋण लिएर भए पनि साधारण खर्च चलाउने ऋण लिइराखेका छौँ। ऋण लिएर भए पनि पुँजीगत खर्च गर्नु पर्यो, अर्थतन्त्र चलायमान बनाउनु पर्यो। चलायमान भयो भने पैसा घुम्छ अनि मागको सिर्जना हुन्छ।
जस्तो अघि यहाँले अलिकति हामी कहाँ भएको जुन इन्ट्रेस्ट र जुन वर्किङ क्यापिटलको कुरालाई अलिकति जोड्नुभयो र कोभिडपछि सरकारले एकैचोटि दिइराखेको फेसिलिटी चाहिँ बन्द गर्यो भन्नुभयो नि, यसमा यहाँहरूको केही त्यसमा इफोर्ट रह्यो कि रहेन? किनभने हामी कहाँ त लगभग लगभग झन्डै 60%भन्दा माथिको योगदान त निजी क्षेत्रको छ होइन?
होइन, निजी क्षेत्रको योगदान 81% छ होइन, एउटा त्यो आइएफसीको स्टडीले नै देखाएको छ होइन। त्यसमा हाम्रो अब के रह्यो भने त्यो बेला हाम्रो भनाइ थियो कि त्यसलाई बिस्तारै गरेर लैजाउँ होइन। त्यसमा तर एउटा भाष्य के बनायो भने अब हाम्रा केही अर्थविद साथीहरूले पनि यो भाष्य के बनायो भने यो सुविधा पाइराखेको यो हरेक फरेभर होइन, यसलाई त्यो कन्ट्रोल गर्नुपर्छ, त्यो सुविधा जहिले पनि लिइराखौँ भनेर निजी क्षेत्रलाई यसलाई खुकुलो गरिराखौँ भन्ने भनिराखेको छ। तर हामीले जुन नेपाल उद्योग परिसङ्घले हामीले रिसर्च गरेर फ्याक्ट बेसमा हामीले डेटा दिएर फ्याक्ट बेसमा हामीले सजेसन दिन गरेकोमा हामीले त्यो बेसिसमा दिएको थियो कि यसलाई दिएको सुविधा फरेभर होइन, यो घटाउनु पर्ने हो, तर ग्रेजुअली बिस्तारै घटाउनु पर्ने हो भन्ने हाम्रो थियो। तर त्यो के छ भने एउटा अलग ढङ्गको होइन, मिसयुज भयो के के भयो भन्ने कुराको हिसाबले यसलाई एकैचोटि टाइटनिङ गर्दाखेरि समस्या आएको हो। यो के छ भने हरेक चिजमा हामीले गर्दाखेरि चाहे त्यो अब भनौँ न मोनेटरी रिलेटेड लुजनिङ हो, टाइटनिङ हो, अथवा फिस्कल लेभलमा गरौँ अथवा हामी कुनै पनि गर्छौँ, एकैचोटि हामीले धेरै कडाइ गर्दाखेरि पनि समस्या आउँछ, एकैचोटि धेरै खुकुलो गर्दा पनि समस्या आउँछ। त्यो कारणले के छ भने इकोनोमीलाई एउटा ब्यालेन्स गर्नलाई बिस्तारै टाइट गर्ने हो, अथवा त्यस्तो अवस्था आयो भने जस्तो अहिलेको हामीले मन्दीको अवस्था आयो भने खुकुलो गर्ने भनेको छौँ भने हामीले पनि एकैचोटि सारा कुछ खोलिदिउँ भन्ने होइन, हामीले बिस्तारै खुकुलो गर्दै जाउँ, 3 महिना हेरौँ, त्यसबाट कुनै हामीले फेरि समस्या आएन भने अर्को 3 महिना अलिक खुकुलो गरौँ, बिस्तारै खुकुलो गरौँ भन्ने पनि अहिले हामीले भनिरहेको छौँ। र टाइटनिङ गर्दाखेरि पनि त्यस्तै बिस्तारै टाइटनिङ गरेको भए यो समस्या आउँदैन थियो होइन। यस्तो समस्याहरू के छ भने अलिकति लम्बिएर आफ्नै तरिकाले यसको समाधान पनि भइजान्छ। जस्तो कि भनौँ न अन्तर्राष्ट्रिय रूपमा जब खाद्यान्नदेखि सबै चिजको भाउ बढेको थियो, बिस्तारै 3-4 महिनापछि त्यो घट्ने एउटा ट्रेन्डमा आएको थियो। अनि त्यो हिसाबले यो 3-4 महिनामा के हुन्छ भने एउटा सक जस्तो जुन आउँछ त्यो आफै अलिकति सहज हुँदै जान्छ। त्यो हिसाबले हामीले कुनै पनि पोलिसी लिँदाखेरि अलि सोच विचार गरेर अलि स्लोली यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ होइन। त्यसको आफ्टर इफेक्ट के हुन्छ भन्ने कुरा हामीले बिस्तारै गऱ्यो भने त्यसको आफ्टर इफेक्ट के हुन्छ भन्ने थाहा हुन्छ अनि हामीले त्यसको पनि समाधान गर्न सक्छौँ। तर हामीले एकैचोटि खुकुलो गऱ्यो अनि समस्या आइहाल्यो भने पनि हामीले फेरि समाधान गर्न सक्दैनौँ। एकैचोटि टाइट गर्दाखेरि समस्या आउँदा पनि हामीले समाधान गर्न सकेनौँ होइन। त्यही अवस्थामा जुन हामी गुज्रिरहेको छौँ यही हामीले देखेका छौँ।
भनौँ न हामी यहाँ सरहरूले भनौँ न अब गभर्मेन्टका विभिन्न निकायहरूमा डाटागत रूपमा तपाईँहरूले दिइ पनि रहनु भएको छ, तर पोलिसी आउने बेलामा चाहिँ तपाईँहरूले अपेक्षा गरेको पब्लिकले अपेक्षा गरेको भन्दा फरक आइदिन्छ भनेको यहाँ हामी कहाँ चाहिँ अरू कसैले खेलिरहेको हो?
पोलिसीमा?
अब यसो छ कि पोलिसीमा अरू पनि फ्याक्टर्सहरू डेफिनेटली छन्। हाम्रा विदेशी दाता निकायहरू होइन, हाम्रो विदेशी ऋणदाताहरूको पनि अलि पोलिसी इन्टरभेन्सन छ भन्ने हामीलाई मतलब लागिरहेको छ, देखिराखेको पनि भन्न सक्छौँ हामीले होइन। यो त भइराखेकै हुन्छ, उनीहरूले पनि पब्लिकली बोलिराखेकै छ। अब यसमा के छ भने उनीहरूको पनि फोकस भनेपछि वित्तीय स्थायित्व, बाह्य क्षेत्र स्थायित्व, मूल्यवृद्धि स्थायित्व भन्नेहरू सबै छन्। तर उनीहरूको कुरामा मैले के देखेँ भने आन्तरिक अर्थतन्त्र स्थायित्वको कुरा मैले कहीँ देखेको चाहिँ सुनेको जस्तो लाग्दैन मलाई। I may be wrong, तर मैले उनीहरूको कुरामा धेरै त्यो कुरा देखेन कि। तर मैले के हेरेको छु भने यो स्थायित्व भनेपछि सबै सेक्टरमा स्थायित्व हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ होइन। हामीले खालि एउटा सेक्टर भनौँ, वित्तीय क्षेत्रको स्थायित्व र स्वास्थ्य मात्र हेऱ्यो भने तर उद्योग व्यवसाय अरू व्यापारको स्वास्थ्य हेर्ने होइन भने पनि समस्या हुन्छ होइन। यो सब के हुन्छ भने यो बेसिकली कन्ट्रोल गर्ने भन्दा पनि रेगुलेट गर्ने चिज हुन्छ कि तपाईँको अब ऋण बढी गयो भने त्यसलाई रेगुलेट गर्ने हो, बिस्तारै त्यसलाई घटाएर ल्याउने हो। ऋणको मिसयुज भएछ भने त्यसलाई रेगुलेट गर्ने हो, बिस्तारै घटाएर ल्याउने हो। यसले टोटली कन्ट्रोल गरेर बन्द गरेर टोटली ठप्पै पारेर भन्ने कुछ हुँदैन भन्ने त्यो हिसाबले अब अलिकति यो विदेशी दाता निकायहरूको एउटा पोलिसीको हिसाबले पनि केही लागू गर्न खोजेको छ। त्यो लङ टर्ममा राम्रो होला, त्यसमा हामी अब डिबेट गर्न सकिँदैन। उनीहरूले हरेक धेरै देशमा लागू गरेको पोलिसीहरू छन्, तर हाम्रो देशमा त्यसको केही फरक तरिकाले लागू गर्नुपर्ने अवस्था हुनसक्छ अथवा त्यसको समयको पनि कुरा हुन्छ, कुन समयमा लागू गर्ने होइन। एकदमै बिग्रेको समयमा तपाईँले धेरै त्यो गर्न खोज्यो भने पनि समस्या आउँछ। त्यो कारणले त्यसलाई अब हरेक चिज बिस्तारै गर्नुपर्छ भन्ने हिसाबले हामीले गर्नुपर्छ भन्ने नै हाम्रो मुख्य भनौँ अहिलेको भनाइ छ।
अर्को जहिले पनि यहाँ के देखिन्छ भने ब्याङ्कको इन्ट्रेस्ट र उद्योगीहरूले जहिले पनि ब्याङ्कले इन्ट्रेस्ट बढाउन खोज्ने, ब्याङ्क उद्योगीहरूले घटाउन खोज्ने। तर यहाँ कस्तो देखिन्छ भने हामी कहाँ दुइटै क्षेत्रमा उद्योगी पनि हुनुहुन्छ, यता ब्याङ्कहरू पनि हुनुहुन्छ कि यो आफै आफैमा यो कन्ट्राडिक्सन जस्तो देखिन्छ कि
होइन। अब यसमा कन्ट्राडिक्सन डेफिनेटली छ होइन, मैले छैन भन्न मिल्दैन। तर अब यसमा त के छ भने अब दुइटालाई अलग गर्ने हो भने जब हाम्रो भनौँ न निजी क्षेत्र आइसकेपछि, उद्योगी व्यवसाय आइसकेपछि नै हाम्रो ब्याङ्किङ सेक्टरको विकास भएको, त्यसलाई हामीले डिनाइ गर्न सक्दैनौँ होइन। जुन भनौँ सुरुमा हाम्रो सरकारी ब्याङ्क थिए, पछि नबिल ब्याङ्क, हिमालयन ब्याङ्कदेखि निजी क्षेत्रको आएरै हाम्रो यो वित्तीय क्षेत्र यत्रो ठुलो बन्न सकेको होइन। अब त्यसमा जुन अब निजी क्षेत्रको लगानी छ, उद्योगी व्यवसायको लगानी छ, त्यसलाई फेरि के त एक्जिटको बाटो दिनु पर्यो होइन। नभए लगानी त छ, सरकारले अब यो भनौँ न मेरो कुनै उद्योग छ, मेरो लगानी छ, म त्यसमा अब सञ्चालक नबसौँ भन्ने डाइरेक्ट सरकारले भन्न त मिल्दैन होला होइन। त्यो हिसाबले पनि अब त्यहाँ अलिकति इन्फ्लुएन्स त रहन्छ होइन। त्यसमा अब डेफिनेटली अलिकति कन्ट्राडिक्सन छ होइन। त्यही उद्योगी व्यवसायी त्यो बोर्डमा बसेर ब्याङ्कको प्रफिट हेर्ने, त्यही उद्योगी व्यवसाय बाहिर आएर आफ्नो उद्योगको हेर्दाखेरि ब्याज घट्नुपर्ने भन्ने हुन्छ होइन।
ब्याङ्कर पनि छन्।
अब यसमा फ्याक्टर के छ भने ब्याजभन्दा पनि यहाँ के छ भने अब यो जुन गभर्मेन्टको पोलिसी छ नि होइन, अहिले हामीले के देखिरहेको छौँ भने यो राष्ट्र ब्याङ्कको अलिकति बढी माइक्रो म्यानेज भयो होइन। त्यो माइक्रो म्यानेज गर्दाखेरि राष्ट्र ब्याङ्कले आफ्ना हरेक कुराहरू राष्ट्र ब्याङ्कले तोकिदिएको छ, बैंकहरूले कमाउने सुनिश्चितता गरिदिएको छ भनौँ न मैले होइन। त्यसका के छ भने जस्तो बेस रेट गरेको छ, सबै खर्च जोडेर बेस रेट तोकिदिएको छ, बेस रेटभन्दा तल दिन नपाउने बनाइदिएको छ। तपाईँको फिक्स्ड डिपोजिटदेखि लिएर सेभिङ्स डिपोजिटको बिचको ग्याप फिक्स गरिदिएछ।
छ।
तपाईँ हरेक महिनामा एउटा फिक्स्ड डिपोजिटमा कति बढाउन सक्ने कति घटाउन सक्ने त्यो पनि तोकिदिएको छ। भनेपछि यो ब्याङ्किङ सेक्टरमा इनोभेसनै भएन होइन। राम्रा ब्याङ्क, स्ट्यान्डर्ड चार्टर्ड जस्ता स्ट्यान्डर्ड एउटा इन्टरनेसनल लेभलका ब्याङ्क र हाम्रो अरू ब्याङ्कहरू सबै एउटै लेभलमा काम गरिरहेछ होइन। त्यो कारणले अब यो अहिलेको जुन ब्याजको कुरा भन्ने पनि यो कुरा अहिलेको अवस्थामा के देखाएको छ भने समग्र मागको घटी भइरहेछ, उद्योग व्यवसाय सबै घाटामा गइरहेछ होइन, तर ब्याङ्कहरू नाफामा गइरहेछ। त्यो कारणले यो ब्याजको कुरा उठेको हो। नभए यो जुन ब्याजको रेट भएको छ यो त पहिला पनि भएको, तर त्यो बेला डिमान्डको कमी थिएन, उद्योगहरू पूर्ण क्षमतामा चलेका थिए, त्यो कारणले त्यति ब्याज तिर्नलाई समस्या थिएन। तर अहिले जब उद्योग 30% क्यापासिटीमा चलेका छन् त्यो बेलामा यो ब्याज तिर्न समस्या भइराखेको छ। उद्योग व्यवसाय घाटामा गइरहेछ तर ब्याङ्कहरू नाफामा गइरहेछ होइन। समस्या त्यो खास अब उद्योगी व्यवसाय त्यहाँ भएर अथवा यता उद्योगी व्यवसाय पनि भएर भन्दा पनि अहिले ब्याङ्कहरूको अलि बढी नाफा भइराखेको र अरू उद्योग व्यवसायहरू घाटामा गइराखेको अवस्थामा अलिकति ब्याङ्कहरूले पनि अलिकति त्यो प्रुडेन्ट भएर होइन अलिकति सहयोग गर्नुपर्ने हो कि भन्ने पनि छ। दोस्रो के भएछ भने अहिले यो राष्ट्र ब्याङ्कको ओभर माइक्रो म्यानेजमेन्टले गर्दाखेरि ब्याङ्कर्सहरूको आफ्नो प्रफिटेबिलिटी एस्योर भइसकेको अवस्था भनौँ न म, अनि त्यति नाफा त उनीहरूले कमाउने नै छ भन्ने हिसाबले भइसकेको अवस्थामा अब उनीहरूले त मलाई लाग्छ कि अब अहिलेको गएको 2 महिनाको कुरा सुन्ने हो भने यिनीहरूले त राष्ट्र ब्याङ्कलाई पनि टेर्न छोडिसक्यो कि क्या हो?
स्प्रेड यति
किनभने राष्ट्र ब्याङ्कले एकातिर भनिरहेछ होइन हामीले हाम्रो पोलिसी रेट घटाएर ब्याज घटाउनेतिर गएका छौँ, तर अब गत 2 महिनाबाट हेऱ्यो भने हरेक ब्याङ्कले त्यो ब्याज बढाएको अवस्था छ खुल्ला छोडेर।
बढाएकै।
पहिला ब्याङ्कर्स एसोसिएसनलाई युज गरेर राष्ट्र ब्याङ्कले ब्याज बढाउन लगाएको थियो। त्यो बेला थुप्रै ब्याङ्कर्सहरूसँग मेरो कुरा हुँदाखेरि ब्याज बढ्नु कुनै आवश्यकता थिएन, मार्केट डिटरमाइन्ड छोडिदिएको भए त्यो बिस्तारै आफ्नो तरिकाले बढ्थ्यो। जुन त्यो बेला राष्ट्र ब्याङ्कले प्रेसर गरेर बढाउन लगाएको भन्ने ब्याङ्कर्सहरूकै छ ब्याङ्कर्स एसोसिएसनबाट। अब ब्याङ्कर्स एसोसिएसनले खुल्ला छोडिदिँदा पनि राष्ट्र ब्याङ्कले घटाउने पोलिसी ल्याएको छु भन्ने पनि यिनीहरूले नघटाएको अवस्था छ। राष्ट्र ब्याङ्कले यो हाम्रो निजी क्षेत्रमा बढी ऋण गयो, जिडिपी भन्दा 90% ऋण गयो भनिरहेछ, उत्पादनशील क्षेत्रमा गएन भनिरहेछ। तैपनि आजको दिनमा हेर्ने हो भने तपाईँले गाडी किन्न जानुभयो भने ब्याङ्कले तपाईँलाई 9% ब्याजमा पैसा दिन्छ, तर उद्योगले 12% भन्दा घटीमा पाइराखेको छैन। भनेपछि अब ब्याङ्कहरूले पनि राष्ट्र ब्याङ्कले पनि टेर्न छोडेको हो कि, त्यो पनि एउटा विचार गर्नुपर्छ। होइन, पोलिसीको हिसाबले त जब राष्ट्र ब्याङ्कले यति गरिरहेछ भने जब राष्ट्र ब्याङ्कको पोलिसी अनुसार उनीहरूले बढाइरहेछ ब्याज, होइन, त्यो हिसाबले उनीहरूले भनौँ न त्यो पोलिसीमा पनि त चल्नु पर्यो नि। उत्पादनशील क्षेत्रमा सस्तोमा लगानी गर्ने हो कि होइन, कन्ज्युमरमा नजाने भयो, होइन, कन्ज्युमर लोन बढी भयो, सबै कुरा विचार गरेर गर्ने हो भने त हाम्रो लङ टर्म एउटा सस्टेनेबिलिटी आउँछ नि। उत्पादन बढाउन सक्यौँ हामीले, आयात प्रतिस्थापन गर्न सक्यौँ भने अनि पो त सस्टेनेबिलिटी हुन्छ।
जस्तो अर्को हामी कहाँ यसो हेर्ने हो भने हाम्रो इकोनोमी नै इम्पोर्ट बेस्ड हो कि, र केही अब भनौँ न हामीले केही डाटा नै हेर्ने हो भने पनि भन्सारमा अन्डर इन्भोइसका कुरा पनि धेरै आउँछन् होइन। अब यो पनि अब हामीसँगै यहीँ समाजकै मान्छेहरू, त्यसले गर्दाखेरि पनि राज्यको राजस्व चाहिँ कम उठ्यो भन्छन्, त्यस्तो के छ हामी कहाँ त्यस्तो सूचना छ?
होइन, त्यसको लागि त मेरो विचारमा राज्य आफै जिम्मेदार छ। उनीहरूले यो सन्दर्भ पुस्तिका भन्ने गरेको छ, अब त्यसमा रेट तोकिदिएको छ, अब त्यो रेटभन्दा घटीमा मगाउन पाइँदै पाइँदैन, होइन। बढीमा कसैले मगाउने हो भने अर्को व्यापारीले त्यो रेटमा मगाइदियो भने भन्सार बढी तिरेर त्यो कम्पिटेटिभ हुँदैन। हामीले धेरै समयदेखि एउटा कुरा के उठाइरहेको छौँ भने एउटा कुरा यो सन्दर्भ पुस्तिका खारिज गर्नुपर्छ, होइन। अनि त्यसपछि यसलाई त्यो मार्केट प्राइसमा आजको दिनमा सबै इन्फर्मेसन गुगलमा अभाइलेबल छ, होइन, इन्टरनेटमा अभाइलेबल छ, हेर्न सकिन्छ, डेक्लेरेसन मगाउन सकिन्छ, यथार्थपरक प्राइसमा किन नगर्ने, होइन। त्यो कारणले यो त अब सरकारले आफैले, होइन, न्यून बीजीकरण केही प्रडक्टमा बढी हुने, होइन, त्यसपछि सरकार आफैले ल हुन्डी पस्टायो, यो भयो त्यो भयो भन्ने गरिरहेछ, तर यो सरकारकै पोलिसीले भइराखेको छ, त्यसलाई खुल्ला छोडेर हेरौँ न, होइन।
बढ्यो भने
अनि त्यसपछि त्यो फेरि सरकारले आफ्नै हिसाबले त्यो पनि भनौँ न हाम्रो आर्थिक ऐनमा प्रावधानै छ, कसैलाई न्यून बीजीकरण गरेर ल्याएछ भने सरकारले किन्न सक्ने, 5% थपेर किन्न सक्ने। भनौँ सरकारले कुनै प्रडक्ट 1000 रुपियाँको छ तर उसले 100 रुपियाँको मूल्याङ्कनमा ल्याएछ भने 105मा सरकारले किन्न सक्छ नि, होइन। एडिडासको जुत्ता 2000 पर्ने जुत्ता पनि आजको दिनमा 300को मूल्याङ्कनमा आइरहेछ, 20,000 पर्ने जुत्ता पनि 400को मूल्याङ्कनमा आइरहेछ भने अनि त्यो त किन आइरहेछ भने सरकारको त्यो सन्दर्भ पुस्तिकाले त्यति रेट तोकिया छ।
सन्दर्भ पुस्तिका हो।
भोलि उसले त्यो एडिडास ब्रान्डको जुत्ता सस्तोमा ल्याएछ, सरकारलाई लायो भने सरकारले 5% थपेर किनिदिए भइहाल्यो नि, अनि त्यो प्रोभिजन पनि छ। एकचोटि किनिदिएपछि त्यो व्यापारीले नेक्स्ट टाइम त ल्याउँदैन घटाएर, होइन, डेफिनेटली
99% घाटा हुन्छ।
घाटा हुन्छ, त्यो कारणले ल्याउँदैन। त्यो कारणले यो त सरकारको पोलिसीले नै उद्योगी व्यवसायलाई यो के छ भने तपाईँको न्यून बीजीकरण अथवा ओभरबिलिङ गराउन बाध्य पारिरहेछ। त्यो कारणले यो ओपन पोलिसीको हिसाबले त्यसलाई खारिज गर्नुपर्छ भन्ने नै हामीले भनिराखेका छौँ, तर खोइ के कारणले हो त्यो भइराखेको छैन।
अर्को यहाँ आफै पनि यो उत्पादनमूलक उद्योगमा लगानी गर्नुहुन्छ होइन, र यसो अघि यहाँले नै भन्नुभयो 30% भन्दा बढी क्यापेसिटीमा चलेका छैनन्। हामी कहाँ यसो हेर्दा यहाँले नै लगानी गरिरहनु भएको उत्पादनमूलक यो निर्माणजन्य भनौँ न सिमेन्टमा यो अहिले जसरी लगानी आइरहेछ र बजारको अहिले जुन अवस्था भइरहेको छ 30 कोही त बन्दै पनि भइसकेका छन् होइन, यसले गर्दाखेरि यहाँहरू यति ठुलो एसोसिएसनमा हुनुहुन्छ, यहाँहरूले त्यो सल्लाह दिनु नभएको हो कि अथवा यो उही हामी कहाँ फल्नाले मोमो पसल खोल्यो भने चाहिँ सँगसँगै खोल्ने त्यो लहरले हो कि यो लगानी नै जोखिममा पर्ने स्थिति देखिरहेको छु म त होइन, के छ यो चाहिँ?
होइन होइन होइन, त्यस्तो अवस्था छैन। हेर्नुहोस्, होइन, अब विदेशी लगानी भनेपछि एउटा दुईवटा ठुलो विदेशी लगानी आएको हो, अनि त्यसको हामीले समर्थन गर्छौँ, विदेशी लगानी ल्याउनुपर्छ, लगानी आउँछ र त्यसबाट के छ भने टेक्नोलोजी पनि आउँछ, कम्पिटिसन पनि बढ्छ, त्यसको होइन। तर यो के भयो भने तपाईँको जुन यो हाम्रो यो जुन कोभिडदेखि जुन समस्या आयो, एकदमै डिमान्ड घटेर गयो, होइन। नभए के थियो भने सिमेन्ट उद्योग तपाईँको हरेक वर्ष सरकारी डाटाले पनि 10 देखि 15% ग्रो गरिराखेको थियो।
होइन। भनौँ हाम्रो करिब 1 करोड टनको 80 लाखदेखि 1 करोड टनको हाम्रो खपत भन्ने हाम्रो गभर्मेन्ट डेटाले देखाइरहेको थियो। हामी यसलाई लोवर ब्यान्डमा 80 लाख टन पनि मान्ने हो भने हरेक वर्ष हाम्रो 15%को हिसाबले भने 12 लाख टनको हाम्रो खपत बढिराखेको अवस्था थियो, होइन। त्यो अवस्थामा हुँदाखेरि के हुन्छ भने जस्तो जेनरली एउटा 3000 टन पर डेको एउटा नयाँ प्लान्ट आउने भने एउटा नयाँ प्लान्ट आउनलाई 3 वर्ष समय लाग्छ, होइन। तर त्यो बेलासम्म हाम्रो माग 45 लाख टन बढिसकेको हुन्छ, होइन। त्यो रेसियोले हेर्ने भने हाम्रो कतै केही सिमेन्टमा ओभर लगानी आयो, सबैले हेरेर लगायो भन्ने चाहिँ अवस्था छैन, होइन। अब यो जुन हामीले पछिल्लो अवस्थामा जुन हाम्रो कोभिडले गर्दा गयो, होइन, त्यसपछि जुन राष्ट्र ब्याङ्कको पोलिसी आयो, अहिले हाम्रो सबभन्दा ठुलो समस्या भनेपछि कन्ट्र्याक्टरको पेमेन्ट नभइराखेको समस्या हो कि। किनभने अब तपाईँको अनि एउटा कुरा पनि के छ भने तपाईँ विचार गर्नुहोस् न, यो हामी कहाँ इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको त अहिले धेरै बाँकी नै छ नि। हामी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भएकै कहाँ छ र? सडक हाइवेदेखि लिएर पुलहरू बन्ने छ, यत्रो हाइड्रो पावरको प्रोस्पेक्ट छ। भारत सरकारले 10,000 मेगावाट किन्छु भनेको छ, त्यसको लागि हाम्रो त झन् जम्मा अहिले 2700 मेगावाटको उत्पादन छ, होइन। 9,000 7,000 मेगावाट त त्यहाँ निकासी गर्नलाई नै उत्पादन गर्नु छ भनेपछि हामीले कमसेकम 15,000 मेगावाट उत्पादन गर्नु छ, होइन। त सिमेन्टको खपतको सम्भावना धेरै छ। यो अहिलेको जुन हाम्रो यो अन्तर्राष्ट्रिय रूपमा आर्थिक मन्दी, हाम्रो देशको आर्थिक मन्दी, सरकारको राजस्व कमी हुँदाखेरि सरकारले कन्ट्र्याक्टरको पेमेन्ट गर्न नसकेको, नयाँ प्रोजेक्टहरू सुरु गर्न नसकेको, होइन, नयाँ जुन हाम्रो भनौँ न इन्फ्रास्ट्रक्चरको ठेक्काहरू कल गर्न नसकेको, त्यसको कारणले अलिकति यो ओभर सप्लाई देखेर यो 30%मा भएको हो। त हालको यो जति लगानी भएको छ त्यो चाहिँ त्यस्तो देखासिकीमा आएको चाहिँ होइन, त्यो बेला सोच विचार गरेर मार्केट हेरेरै आएको हो, होइन। तर अब यो त्यसमा न त विदेशी लगानीको दोष छ, न यो ल्याउने उद्योगीको दोष छ, न सरकारले जो विदेशी लगानी ल्याउनलाई पर्मिसन दियो त्यसको दोष छ। त्यो बेलाको अवस्था हेरेर ल्याएको। अब तपाईँले हेर्नुहुन्छ भने मेरो अन्दाजमा 2075 साल कि 76 सालपछि नयाँ कुनै उद्योग सुरु भएको छैन सिमेन्टमा, होइन।
त्यसपछि छैन
गएको 3 वर्षमा कुनै नयाँ उद्योग सुरु भएको छैन।
छैन छैन।
त त्यो लगानी त भनौँ न एउटा उद्योग ल्याउन 3 वर्ष लाग्छ भने त्यो लगानी त 72-73 सालमा सुरु भयो होला, अनि त्यसपछि बल्ल त्यो 75-76तिर आउन सुरु भयो होला, केही अलि ढिलो भएर त्यो बेला सुरु भएर पनि आएको होला। र त्यो बेलाको त्यो दिनको मार्केटको हिसाबले एकदम ठिकै थियो। आजको दिनमा हामीले त्यो 8 वर्षको ग्रोथ हेर्ने हो भने हाम्रो 2 करोड टन त्यो पुग्ने थियो, होइन।
पुग्यो।
तर अब त्यसको यो बेनिफिट पनि भएको छ कि तपाईँले यो यसलाई यो ओभर लगानी भयो त्यो छ भन्ने कुरामा जानुभन्दा पनि हामीले यसलाई के रूपमा हेरेको छौँ भने हामीले पहिला क्लिङ्कर सिमेन्ट आयात गरिरहेको थियौँ, होइन। सरकारले गभर्मेन्टले एउटा साना केही पोलिसी इन्सेन्टिभ्स दियो, होइन, EIA आईमा सहुलियत दियो, होइन, बाटो पुऱ्याइदिन्छु खानीमा भन्यो। त्यो भएपछि हामी पहिला त यहाँ उत्पादन बढेर आत्मनिर्भर भयौँ, होइन, आत्मनिर्भर भयौँ। त्यसपछि अब हामी निकासी गर्ने अवस्थामा पुगेको छौँ। हामीले खोजेको यही हो कि आयात प्रतिस्थापन, आत्मनिर्भर बन्ने। त हामीले अरू पनि कुनै प्रोडक्टको कुरा गर्ने हो भने सरकारको एउटा सानो पोलिसी पुस आयो भने, होइन, हाम्रो पहिलो उद्देश्य हुन्छ आयात प्रतिस्थापन गरी आत्मनिर्भर हुने, त्यसपछि हाम्रो उद्देश्य हुन्छ निकासी गर्ने, होइन। अब सिमेन्टमा हामीले भनौँ भने फर्स्ट इयरमै 78 करोडको निकासी भयो, त्यो सानो होइन, जबकि त्यो भारतको बिआइएसको पर्मिसन लिनुपर्छ, दुईवटा उद्योगले मात्र निकासी गर्दाखेरि 78 करोडको भएको छ, होइन। अब यो त बिस्तारै अरू क्रम सुरु भएछ, अरू उद्योगले पनि पाउँदैछन् निकासीको पर्मिसन, होइन। यो त अब बिस्तारै यो वर्ष हामी कम्तीमा 2 अर्ब 2.5 अर्ब क्रस गर्छौँ। यो बिस्तारै जुन हामीले पहिला भन्ने गरेको छौँ यो 1-2 खर्ब नै हामी निकासी गर्न सक्छौँ भन्ने स्टेजमा पुग्ने अवस्था छ। त्यो कारणले एउटा के हुन्छ भने यो अप्ठ्यारो अवस्थामा त छ सिमेन्ट उद्योग, तर त्यसको भविष्य उज्जवल छ कि हामीले निकासी गर्न सक्यौँ भने इन्डियामा त यत्रो ठुलो सम्भावना छ। त्यो कारणले यो सिमेन्ट त एउटा कुरा हो, अरू प्रोडक्टमा पनि हामीले के छ भने गभर्मेन्टको अलिकति सपोर्ट पाउने हो भने हामी आत्मनिर्भर भई आयात प्रतिस्थापन गरी निर्यात गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य छ र त्यसैमा हामी लागिराखेका छौँ।
जस्तो अघि यहाँकै भनौँ न सिमेन्ट अथवा अरू यो कन्स्ट्रक्सन मेटेरियलकै डिमान्डको कुरा नहुँदाखेरि सरकारले केही यहाँले पनि एक्सपोर्ट गर्नुभयो, अरूहरूले पनि गर्नुभयो होइन। यो बिचमा बाहिर त फेरि डिमान्ड छँदै थियो, हामी कहाँ यो बाहिर एक्सपोर्ट गर्न चाहिँ हामी कहाँ अरू केही समस्या भएको हो कि के हो यो खास चाहिँ सोचे जस्तो अलि भएन कि भन्ने चाहिँ आएको भयो।
होइन, त्यसमा यसो छ कि होइन भएन कि भन्ने त्यसमा दुईवटा पाटो छ कि पहिलो कुरा त हाम्रा धेरै उद्योगी साथीहरूले सोचेकै थिएन कि हामी निकासी गर्न सक्छौँ, होइन। त्यो कारणले उनीहरू जब भनौँ न मेरो उद्योगले निकासी सुरु गर्यो त्यो बेला बल्ल एउटा रियलाइजेसन आयो, ए हुँदो रहेछ भन्ने। अनि त्यसपछि उनीहरू प्रक्रियामा गए होइन, प्रक्रियामा गएपछि उनीहरूको गुणस्तरको एउटा पर्मिसन लिनुपर्ने हुन्छ। त्यो चाहिँ कुनै समस्या चाहिँ होइन, किनभने हामी भारतीय सिमेन्ट नेपालमा आयात गर्ने हो भने उहाँहरूले पनि हाम्रो नेपाल गुणस्तरबाट त्यो गुणस्तर चिन्ह लिनुपर्छ, प्रोसेस पुरा गर्नुपर्छ। त्यही प्रोसेस भारतमा पनि छ। हामीले निकासी गर्दाखेरि त्यहाँको गुणस्तर चिन्ह लिएर त्यहाँको क्वालिटी स्ट्यान्डर्ड अनुसार निकासी गर्नुपर्छ होइन। समस्या त्यो जुन प्रक्रियामा जुन समय लाग्छ त्यो चाहिँ हो, तर त्यसमा एउटा चिज चाहिँ हामीले सायद गर्न सक्छौँ सरकारले भन्यो भने हाम्रो स्ट्यान्डर्डलाई इन्डिया स्ट्यान्डर्डको इक्विभेलेन्ट बनाइदिने हो भने होइन, र हामीले अब भनौँ एउटा होइन, यसको त्यो के छ भने केही केमिकलहरू त्यसमा हाम्रोमा र त्यहाँकोमा केही फरकहरू छ, त्यो सबैलाई इक्विभेलेन्ट गरेर होइन हामीले सरकारी तहबाट नै हाम्रो एनएसलाई उनीहरूले मानिदिने, उसको बिआइएसलाई हामीले मानिदिने गरिदिने हो भने त फेरि नयाँ पर्मिसन चाहिँदैन, यहाँ सबै उद्योगहरू एनएस बिना उत्पादन गर्न सक्दैन।
भनेको ग्रेडहरूमा केही इक्विभ्यालेन्ट गराइदिनु पर्यो के छ? छैन।
त्यो चाहिँ गभर्मेन्टको एउटा इनिसिएटिभ भयो भने चाहिँ झन् बढी निकासी हुनुपर्छ। अहिले जति इनिसिएटिभ छ त्यो प्राइभेट सेक्टरको आफ्नै इनिसिएटिभ छ, आफै त्यहाँ पुगेर आफ्नो त्यो गुणस्तर चिन्ह लिएका छौँ, आफ्नै हिसाबले पठाएका छौँ। अब सरकारले इनिसिएटिभ भनेपछि इन्सेन्टिभ दिन्छु भन्ने कुरा थियो, त्यो अहिलेसम्म पाएको अवस्था छैन कुनै पनि उद्योगले होइन। त्यो पायो भने एउटा सरकारको पनि इनिसिएटिभ हुन्छ भन्ने मान्छु, तर अहिलेसम्म जुन गरिरहेछ प्राइभेट सेक्टरको इनिसिएटिभमा भइरहेछ र यो अलिकति गभर्मेन्टले पनि यो सपोर्ट गर्ने भने यो ठुलो सम्भावना छ।
अब भनौँ न अहिले हामीले धेरै ठाउँ समस्या योहरू सबै देखिरहेका छौँ। अब आजै भनौँ न यो ब्याङ्कहरूले ताकेता गर्ने दिन भनौँ न आजै हो। अब यो सबै 30% उद्योगहरू पर्सेन्टको क्यापेसिटीमा चलिरहँदाखेरि ब्याङ्कको लोन, स्टाफ म्यानेजमेन्ट सबै कसरी मिलाउन सक्छन्? के छ यो भोलि यहाँ ठुलो डिजास्टर आउन सक्दैन यो सेक्टरमा?
होइन, अब ती छ। अब यसो के छ भने अब एक हिसाबले अहिले यो साना स्मल एन्ड मिडियम इन्टरप्राइजमा समस्या आउन देखिसकेका छौँ हामीले होइन। धेरै पसलहरू बन्द भएको कुरा हामीले समाचारमा पनि पढिरहेको छौँ। न्यु रोड जस्तो ठाउँमा पनि पसलहरू बन्द भएको छ, त्यस्तै अरू सबै सेक्टरमा पसलहरू बन्द गरेर होइन उसले धान्नै नसक्ने भन्ने हिसाबले बन्द हुँदै गएको छ। अब त्यसको अहिले हामी ठुला उद्योगहरूको कुरा गर्ने भने उनीहरूले जेनतेन धानिरहेछ, एउटा आशमा कि अब यो सुध्रिन्छ अब सुध्रिन्छ भन्ने आशमा अहिलेसम्म म्यानेज गरिरहेछ, तर अब यो कहिलेसम्म म्यानेज गर्न सकिन्छ भन्ने कुरा भन्न गाह्रो छ। यो सबै अप्ठ्यारो भइराखेको अवस्था छ। केही कुराहरू आइ पनि सकेका छ। अहिलेसम्म हाम्रा विद्यार्थी पलायन भएका थिए, श्रमिक पलायन भएका थिए, अब उद्योगी व्यवसायी पलायन हुने अवस्था आउँदैछ होइन। मलाई त लाग्दैन कि हामी त्यो अवस्थामा जान्छौँ होला। अनि हामीहरू उद्योगी व्यवसायहरू, नेपालको उद्योगी व्यवसायहरू धेरै रेजिलिएन्ट छौँ कि हामीले धेरै कुरा हेरेर भोगेर आइसकेका छौँ। गएको हामीले 30 वर्षको कुरा गर्ने हो भने होइन, हामी केही नभएको 46 सालदेखि गएर यो लेभलमा पुगेका छौँ, हामी रेजिलिएन्ट छौँ होइन, हामी यसलाई सस्टेन गर्न सक्छौँ। तर यसमा अलिकति गभर्मेन्टको पोजिटिभ अप्रोच आयो, अलिक पोजिटिभ पोलिसीहरू केही ल्यायो सरकारले, अलिक खर्च गर्ने, चलायमान गराउने गरिदियो भने हामी सस्टेन गर्न सक्छौँ भन्ने आशमै सबैले म्यानेज गरिरहेछ अहिलेसम्म।
त्यही त यहाँले अघि अलिकति अब यो पलायनको कुरा गर्नुभयो। समाजमा अहिले के देखिरहेछ भने अब राज्यले एकातर्फ हेर्ने भने केही व्यापारीहरूलाई, हुन त राज्यको काम भनेको सही छ कि बेठिक छ भन्ने कुरो अनुसन्धान गर्ने पाटो राज्यको हो होइन। त समाजमा पनि केही व्यक्तिहरूले चाहिँ व्यापारीहरू विरुद्ध तथा नाम गाली गर्ने, आम सबै गर्ने, अभियानै चलाउने यस्ता चिज पनि गरिरहेका छन् होइन। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ यो?
अब यसो छ कि मेरो विचारमा के छ, उद्योगी व्यापारीहरूलाई गाली गरिराखेको पहिलादेखि नै हो। अघि मात्र म एउटा कार्यक्रममा थिएँ, त्यहाँ एउटा राम्रो कुरा हाम्रो एकजनाले भन्नुभयो, धनी सबैलाई बन्नु छ तर धनीलाई गाली गरिराखेको हुन्छ होइन, यो समाजको नियम छ। त्यो कारणले पहिलो कुरा हामीले यो धनीलाई गाली गर्न बन्द गरौँ होइन। अब उद्योगीहरूलाई पनि अब यो गाली गरिराखेको छ भने यो एक हिसाबले के भनौँ भने यो जो बजार चलायमान छैन, अर्थतन्त्र समस्यामा छ, अनि यो त्यो एउटा फ्रस्ट्रेसन आउँछ, अनि कसले त्यो उसले कसले गरिरहेछ, उसले कस्तो राम्रो गरेछ, किन गरिरहेछ भन्ने कुरा त्यो फ्रस्ट्रेसनले आएको कुरा छ जस्तो मलाई लाग्छ होइन। त्यसको लागि अब अर्थतन्त्र चलायमान भएछ भने सबैजना आफ्नो काममा लागिरहेको हुन्छ, कसैलाई फुर्सतै हुँदैन कि यो के हुन्छ भन्ने कुराको हिसाबले होइन। त्यो हिसाबले लिएको छु। तर अब यो अलिकति यो कन्सेप्टै चेन्ज गर्नुपर्ने आवश्यकता देखाएको छु होइन। उद्योगी व्यापारीलाई मात्रै गाली गर्ने, जबकि उद्योगी व्यापारीले नै अहिले भनौँ न यति रोजगारी सिर्जना गरेछ, यति लगानी गरेछ होइन। अब यहाँ कुरा यो पनि आउँछ कि ब्याङ्कको ऋण पनि ठुला उद्योगीलाई गयो, ठुला उद्योगीलाई गयो ऋण, तर उनीहरूले आफ्नो घरमा त राखेको छैन, कतै न कतै लगानी गरेछ होइन। अब 2 मेगावाट हाइड्रो पावर लगाउनेले त्यति ऋण लिएको छ, 200 मेगावाटको हाइड्रो पावर लगाउनेले त्यो हिसाबको ऋण लिएको छ।
त्यसकै पर्सेन्टेजमा ल्यायो भने
अब त्यो रेसियो हेर्ने हो भने त अब उसले सबै ऋण उसलाई गयो भन्न त मिलेन, होइन, त्यति लगानी गरेको छ।
मिलेन। अब यो भनौँ न, हामी यति धेरै समस्याको बिचमा छौँ होइन, तैपनि हामी धेरै समस्याहरूलाई पार गरेर यहाँसम्म आयौँ। ठुलो भूकम्प, ब्लकेट सारा सब चाहिँ गऱ्यौँ। यो बिचमा त हामी कहाँ भएको केही पनि छैन फेरि, होइन, भएको केही पनि छैन।
छैन।
तैपनि यो अहिलेको जङ्गार, यो रिसेसनबाट बाहिर निस्किनलाई जस्तो हामीले के देख्यौँ भने त्यो ठुल्ठुला उमा पनि सटर बन्द भएको चाहिँ कम थिए कि, तर अहिले सटरै बन्द हुने अवस्था आउनु भनेको चाहिँ यसलाई हामीले उद्योगी व्यापारीले कतिको गम्भीर रूपमा लिनुभएको छ, यसको वे आउट के खोज्नु भएको, कसरी खोज्नुहुन्छ यसलाई?
हो, होइन, हामीले त गम्भीर रूपमा, यति गम्भीर रूपमा लिएको छौँ कि हामी त एक वर्षदेखि सरकारलाई भनिरहेको थियौँ, राष्ट्र ब्याङ्कलाई भनिरहेको थियौँ कि यो पोलिसिजहरूको आफ्टर इफेक्ट यो आउँछ। तर त्यो के छ भने एउटा एकतिर मात्र विचार गर्दाखेरि यो समस्या आएको हो, होइन, बाह्य क्षेत्रको समस्या पर्छ भन्ने हिसाबले गएका थियौँ। अब बाह्य क्षेत्रको समस्या मेरो विचारमा समाधान भइसक्यो। आज मात्रै डाटा आउँदा हामी झन्डै 12 महिना कि 12.5 महिनाको आयात र सेवा आयात गर्ने अवस्थामा पुगिसकेका छौँ।
पुग्ने अवस्थामा छौँ।
भनेपछि अब बाह्य क्षेत्रमा त कुनै समस्या नै छैन, रेमिटेन्स हरेक महिना बढ्दो छ, होइन।
2 खर्ब नाघे 2 महिनामा
त्यो कारणले त्यो अलिकति खोक्लो पारेर जति रेमिटेन्स आएछ त्यति मात्रैको पनि आयातहरू हुन सक्यो भने, होइन, हाम्रो विदेशी मुद्रामा त त्यसबाट चाप पर्दैन, हरेक महिना त्यति आइरहेछ त्यतिको हुन्छ, त्यसबाट सरकारलाई राजस्व पनि उठ्ने, होइन।
पर्दैन हो।
अब तर त्यसको लागि गर्ने के हो भनेपछि अलिकति त सरकारले खर्च बढाउनु पर्यो, पुँजीगत खर्च गर्नै पर्छ, होइन। अलिकति के छ भने ऋण लिएर पनि खर्च गर्नु पर्यो भन्ने छ। सरकारले अलि चालु खर्चको लागि ऋण लिइरहेछ, होइन, त्यसको अब पुँजीगत खर्चको लागि पनि अलिकति ऋण लिएर पनि खर्च गर्नु पर्यो। स्थानीय तहको अकाउन्टमा 2 खर्ब रुपियाँ जुन ब्याङ्कमा राखिरहेछ त्यो खर्च गर्नु पर्यो, होइन। त्यो 2 खर्ब रुपियाँ धेरै ठुलो पैसा हो कि त्यो स्थानीय तहमा लोकल लेभलमा जाने पैसा, अनि त्यसलाई कुन तरिकाले खर्च गर्ने हो त्यो चाहिँ हामीले गर्नु पर्यो। तेस्रो कुरा अहिलेको अवस्थामा के छ भने ब्याज घटाउन एकदमै जरुरी छ, किनभने मागको कमी छ, होइन, मान्छेहरूले खर्च गर्न चाहिरहेको छैन, ब्याज घटाउन जरुरी छ। अब पोलिसी हिसाबले मुद्रास्फीति बढेकोमा ब्याज घटाउन हुन्छ कि हुँदैन भन्ने आफ्नो हुन्छ, तर एउटा यो के छ भने यो अन्तर्राष्ट्रिय एउटा हामीले यो ब्यालेन्स सिट रिसेसन भन्छौँ, यो 1991मा जापानमा भएको जुन अवस्था थियो त्यो चाहिँ अवस्था हामीले देखिरहेको छौँ, ठ्याक्क त्यही भएको थियो। निजी क्षेत्रमा ऋण बढी गएको अवस्था, प्रपर्टी प्राइसेस बढेको अवस्था, सेयर मार्केट बढेको अवस्था, त्यो बेला कन्ट्रोल गर्दाखेरि त्यसमा जुन रिसेसन आएको थियो, उद्योगी व्यापारीले पनि खर्च नगर्ने, जनताले पनि खर्च नगर्ने, त्यो अवस्थालाई उनीहरूले त्यत्तिकै रहन दिँदा 15 वर्ष लागेको थियो जापानलाई, 2005सम्म त्यो अवस्था रहेको थियो। अनि एउटा इकोनोमिस्टले यसलाई यो ब्यालेन्स सिट रिसेसन भन्ने शब्द
प्रतिपादन गरे।
प्रतिपादन गरेको थियो। अहिले हामीले हेर्दाखेरि कम्पेरिजन गर्दा पनि हामी एक्ज्याक्टली त्यो स्टेजमा छौँ। अब त्यसमा त्यसको सल्युसनहरू के दिएको छ भने एउटा त यो इन्डस्ट्रीहरू समस्यामा परेको भनौँ न, त्यो के छ भने अलिकति तपाईँको पोलिसी के छ भने इन्सेन्टिभ्सहरू दिनु पर्यो, होइन। जस्तो कि एउटा इन्सेन्टिभ अहिले केही रिस्ट्रक्चरिङको राष्ट्र ब्याङ्कले दिएको छ, तर 5% प्रोभिजनिङ राखेर दिएको छ, होइन, त्यसले पनि एउटा अप्ठ्यारो छ। अनि त्यसलाई अलिक खुला रूपमा जुन उद्योगलाई जुन व्यवसायलाई समस्या परेको छ ब्याङ्कर र उसको सहमतिमा अहिले रिस्ट्रक्चरिङ गर्न दिने भन्ने एउटा पोलिसी हो, जसमा राष्ट्र ब्याङ्कको केही पनि खर्च हुँदैन, सरकारको केही पनि खर्च हुँदैन, तर यो उद्योगी व्यवसायले यो सहज भएर जान्छ, होइन। केही अब यो ब्याज दरको कुरा हो नि, त्यसमा पोलिसीमा के भनिन्छ भने तपाईँको मुद्रास्फीति भन्दा कममा ब्याज दर आउनुपर्छ लेन्डिङको रेट, अनि त्यसपछि मान्छे खर्च गर्न सुरु गर्छ, होइन। अहिले तपाईँको मुद्रास्फीति 6% 7%मा छ, तर ब्याजको रेट 11% छ भने सबैजना सेभिङ मोडमा छ, र सेभिङ मोडमा भएकोले ब्याङ्कमा पैसा थुप्रिएको छ, त्यो पैसा खर्च हुनुपर्ने हो। तर डिपोजिटको ब्याज घट्ने हो भने मान्छेहरू किन ब्याज किन बचाउने भनेर अनि खर्च गर्न सुरु गर्छ।
लेन्डिङ।
त्यो कारणले यो पोलिसीको कुरा अब हामी कहाँ कति इफेक्टिभ हुन्छ, हामी कति गर्न सक्छौँ त्यो हेर्नुपर्ने हो। तर त्यो जुन ब्यालेन्स सिट रिसेसनको जुन उपायहरू दिएको छ त्यसमध्ये एउटा हो कि इन्फ्लेसनभन्दा घटी ब्याज हुनु पर्यो, होइन। केही कुराहरू राष्ट्र ब्याङ्कले के गर्छ भने अहिले जुन हरेक चिजमा नियमन गराएछ, तपाईँको फिक्स्ड डिपोजिटदेखि सेभिङ्सको बिचको ब्याजको डिफ्रेन्सको तोकिया छ, त्यो खुल्ला छोडिदिनु पर्यो। कसैले 3% राख्ला डिफ्रेन्स, कसैले 7 राख्ला, होइन। अहिले तपाईँको बेस रेटभन्दा घटिदिन नपाउने, राम्रो प्रोजेक्ट छ ब्याङ्कले दिन चाहन्छ भने आज 3% 4%मा ट्रेजरी बिलमा लगानी गरेको छ, होइन, 9% उसको बेस रेट छ भने उस कसैले 8%मा दिन चाहन्छ भने किन दिन नपाउने, अनि उसको आफ्नो एउटा प्रुडेन्ट डिसिसन होला।
हैन। तपाईको हरेक चिजको जुन यो अब हरेक महिना तपाईले 10% भन्दा घटी ब्याज बढाउन घटाउन नपाउने भन्ने नियम छ, अनि त्यो खुला छोडिदिनु पर्यो, खुला अर्थतन्त्रको हिसाबले पनि। यो सब के छ भने यो सब स्टेप्स लिएको थियो, त्यो गलत छ भन्ने म भन्दैन, तर यो विशेष परिस्थितिमा लिएका स्टेप थिए अनि त्यो विशेष परिस्थिति नहुँदाखेरि त्यसलाई खुला छोडिदिनु पर्यो, हैन। र विशेष परिस्थिति आउँदा फेरि हामी कन्ट्रोल गर्न सकिहाल्छौँ, हैन। त्यो हिसाबले एउटा हामीले पोलिसी लिनु पर्यो भन्ने हाम्रो छ। अनि मुख्य कुरा त यो बजार चलायमान बनाउनले पैसा खर्च गर्नु पर्यो, हरेक सेक्टरबाट खर्च हुनु पर्यो भन्ने नै हो।
पैसा हुन्छ। यहाँलाई यो आउँदै गरेको बडा दसैँ, तिहार, छठ सबको शुभकामना र हामी अपेक्षा गरौँ यो हाम्रा बडा यी ठुल्ठुला चाडहरू सकिँदाखेरि हामी इकोनोमीमा अलिकति रिभाइभ भएर आरामसँग बात गर्ने, कुरा गर्ने चाहिँ फेरि अवसर मिलोस्। यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद हजुर, हजुरलाई पनि सबैलाई शुभकामना।